सुख भीति न माफक, अब क्यों कहूँ इन सुख की, लिया ऐसा परहेज हक, जैसा बुजुर्ग साहेब। सुख भीति न माफक, सुख भीति न माफक। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम प्रिय परम वंदनीय आत्मसंबंधी निज घर परमधाम का साथी सुंदर साथ जी, धामधनी को असीमित कृपा हामी सबैको जीवनमा सधैँ बर्सिरहेकै छ। निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा हामी उपस्थित भएर आफ्नो घरको चर्चा, त्यहाँको आनन्दको अनुभूति गरिरहेका छौँ। परिक्रमा ग्रन्थ 11औं प्रकरण आज 61 चौपाईदेखि 72 चौपाईसम्म श्रवण गर्दैछौँ। अब सुरु गरौँ।
ए सुख इन केहनी में,
ए सुख इन कहने में, बोलो श्री सद्गुरु महाराज को। ए सुख, यो मेरो घर परमधामको दिव्य आनन्द, अखण्ड आनन्द। इन कहनी में, इन भनेको यो संसारको झुठो, कहनी अर्थात् जिब्रो शब्द, संसारको नश्वर शब्दमा, नश्वर जिब्रोमा ल्याउन सकिँदैन।
क्यों ए किए न आवत,
क्यों ए किए न आवत, क्यों ए कसै गरी पनि, केही गरी पनि, किए न आवत गरेर गरिँदैन, शब्दमा ल्याउन सकिँदैन, जति वर्णन गर्न खोजे तापनि गर्न सकिँदैन।
देखो दिल विचार के,
देखो दिल विचार के, सुन्दर साजी देखो, हेर्नुहोस् त, दिल विचार के, हृदयबाट मनन गरेर चिन्तन गरेर हेर्नुहोस् त।
कछु तब पाओ लज्जत,
कछो तब पाओ लज्जत, यदि हृदयपूर्वक चिन्तन गर्ने भने, मनन गर्ने हो भने, हृदयको गहिराईबाट बुझ्ने प्रयास गर्ने हो भने, कछु अलिकति केही मात्रामा तब पाओ लज्जत, त्यो दिव्य आनन्दको रस थोरै मात्रामा भए पनि अनुभव गर्न सकिन्छ।
आराम अरस बक्का मिने,
आराम अरस अखण्ड मिने, अखण्ड घर परमधामको आराम अर्थात् आनन्द, धामधनीको आश्रयमा रहेर जुन विश्रामको आनन्द छ त्यसको अनुभूति कसरी वर्णन गरौँ।
हक दिल दे देवे सुख,
धामधनी दिल दे देवे सुख, धामधनी राजी महाराजले दिल दे भनेको हृदयपूर्वक भित्रैबाट दिलबाटै जुन देवे सुख, जुन आनन्द प्रदान गरिरहनु भएको छ अखण्ड घर परमधाममा।
तो ए सुख इन आकार से,
तो ए सुख इन आकार से, इन आकार से, इन भनेको यो संसारको आकार भनेको शरीर, यो संसारको झुटो शरीरबाट त्यो परमधामको दिव्य आनन्दको वर्णन गर्न सकिँदैन।
क्यों कर कहूँ इन मुख,
क्यों कर कहूँ इन मुख, इन मुख भनेको यो मुखले, यो झुटो शरीर, यही झुटो शरीरको मुखले, जिब्रोले त्यो परमधामको आनन्दको वर्णन कसरी गर्न सकिन्छ र।
ठौर पक्का रस कहा,
ठौर अखण्ड अरस कह्या, अरस भनेको परमधामलाई, ठौर भनेको ठाउँ, त्यो परमधामलाई चाहिँ अखण्ड भूमिका भनिएको छ। परमधाम चाहिँ दिव्य अद्वैत अखण्ड हो।
और खाबंद नूर जमाल,
और खाबन्द धनी धाम, अनि खाबन्द मालिक चाहिँ को हुनुहुन्छ? धामधनी राजी महाराज। त्यो घर परमधामलाई अखण्ड भनिएको छ, अद्वैत भनिएको छ। अनि आत्माका मालिक र त्यो परमधामका मालिक हुनुहुन्छ धामधनी स्वयं राजी महाराज।
इन दरगाह रूह के सुख,
इन धाम रूह के सुख, इन धाम यो परमधाम दिव्य अखण्ड घर परमधामका रूहों के सुख, त्यहाँका ब्रह्मात्माहरूको जुन आनन्द छ त्यो शब्दातीत छ।
क्यों कहूँ फैल हाल।
क्यों कहूँ फैल हाल, फैल भनेको चालचलन व्यवहार, अनि हाल भनेको मनको स्थिति। त्यस्ता परमधाम दिव्य आनन्द घर परमधाममा रहने ब्रह्मात्माहरूको चालचलन व्यवहार पनि अनि उहाँहरूको मनको स्थिति पनि त्यो आनन्दले भरपूर, आनन्दले ओतप्रोत छ हमेशा।
हे सुख रूह कछु जानही।
हे सुख रूह कछु जानही, त्यो अखण्ड घर परमधामको जुन आनन्द छ त्यसलाई ब्रह्मात्माहरूले कछु भनेको केही अलिकति थोरै मात्र पनि अनुभूति गर्नुभयो भने
पर केहनी में आवत नाही।
पर केहनीमे आवत नाहे, अनुभूति त गर्नुहुन्छ, अलिकति गरेको अनुभूति पनि शब्दमा ल्याउन, केहनीमे शब्दमा यो संसारको जिब्रोमा ल्याउन सकिँदैन।
ख्वाब वजुद की अकले।
ख्वाब वजुद की अकले, ख्वाब भनेको सपना झुठो, वजुद भनेको शरीर, यो झुठो शरीर सपनामय शरीरको अकलै अर्थात् बुद्धि, यो संसारिक बुद्धिले कसरी त्यहाँको वर्णन गर्नु।
क्यों कर आवे जुबाए।
क्यों कर आवे जुबाएं, अनि त्यो बुद्धिले झुठो सपनाको बुद्धि अनि त्यो बुद्धिबाट निस्केको जुबाएं भनेको शब्द, त्यो जिब्रोमा ल्याउने शब्द त्यो पनि झुठै हुन्छ। त्यस भएर सत्य परमधामको त्यो सत्य आनन्दलाई यो झुठो बुद्धिको झुठो जिब्रोले वर्णन कसरी गर्नु।
अरस अजिम का खावंद।
परमधामका खावन्द, राज्य महाराजको त्यो दिव्य घर परमधामका खावन्द मालिक स्वयं धामधनी के गर्नुहुन्छ?
रमुज करे दिल दे।
रमुज करे दिल दे, रमुज करे, रमुज भनेको वार्तालाप गर्नु, प्रेमको संवाद गर्नु, दिल दे अर्थात् हृदयपूर्वक राज्य स्वयं ब्रह्मात्माहरूको साथमा के गर्नुहुन्छ? प्रेमको संवाद गर्नुहुन्छ, प्रेमको वार्तालाप गर्नुहुन्छ परमधामको बीचमा।
अपने अर सरबाहो सो।
अपने अर सर्वाहों को सो, आफ्नै अर सर्वाहों सो परमधामका ब्रह्मात्माहरूको साथमा
क्यों कहे जुबाई न देह।
क्यों कहे जुबाइन देह, जुन प्रेमको संवाद गर्नुहुन्छ आफ्ना ब्रह्मात्माहरूको साथमा धामधनीले, त्यसलाई क्यों कहे जुबा इन देह, इन देह यो शरीरको जिब्रोले त्यो कसरी वर्णनमा ल्याउन सकिन्छ र कसरी त्यसको प्रशंसा महिमा गाउन सकिन्छ र।
क्यों कहूँ सुख हाँसिए का।
क्यों कहूँ सुख हाँसिएका, हाँसिएका भनेको हास्य गर्ने, राज्य महाराजले हाँसो गराउनको लागि यो खेल बनाउनु भएको। अब त्यसबाट जब हाँसो रहेछ भनेर बुझिसकेपछि त आनन्द आउँछ पछि, ए यो त हाँसो गराउनको लागि पो खेल बनाएको रहेछ भन्ने बुझेपछि त्यसको अद्वितीय आनन्दको अनुभव हुन्छ।
वास्ते हाँसी किए फरामोश।
वास्ते हाँसी कि फरामोश, वास्ते हाँसी, हाँसी गराउनको लागि नै मुर्मी लाभाको बिचमा के फरामोश, के भनेको गरिदिनु भयो, बनाइदिनु भयो, फरामोश भनेको अज्ञान रूपी निन्द्राको आवरण पर्दा हालिदिनु भयो राज्यले, हाँसोको खेल गराएर आनन्द गराइदिनुको लागि नै।
फेर फेर उठावे हाँसिए को।
फेर फेर उठावे हाँसिएको, यो नाटक कस्तो छ, रमाइलो खेल कस्तो छ राज्य महाराजको हेर्नुहोस्। फेर फेर उठावे, उठावे भनेको जागृत गराउनु, हाँसिएको त्यो हाँसो गराउनको लागि फेरि फेरि जागृत गराएको जस्तो पनि गरिरहनु भएको छ धामधनीले। सुताउने पनि उहाँ नै हुनुहुन्छ अज्ञानको निन्द्रामा, अनि बार बार सद्गुरुको रूपमा यहाँ जगाइ पनि रहनु भएको छ त्यो हाँसो गराउनुको लागि नै।
ओह टलत नहीं बेहोश।
वह टलत नहीं बेहोस, बेहोस भनेको त्यो अज्ञानताको पर्दाबाट फेरि टलत नहीं भनेको त्यो टुट्न पनि सकिँदैन, अज्ञानता हट्न पनि सक्दैन। फेरि जति सम्झाउने प्रयास गरे तापनि हामी जस्ताको तस्तै हुने रहेछौँ। फेरि आप फरामोसी देके, आप आफैले स्वयं राज्य महाराजले आफैले फरामोसी भनेको त्यही निन्द्रा, अज्ञानताको पर्दा हालिदिनु भयो।
ऊपर से जगावत।
अनि ऊपर से जगावत, अनि बाहिर बाहिरबाट चाहिँ जगाएको जस्तो, जागृत गरेको जस्तो हालिदिने पर्दा पनि, अब सुत है भनेर निन्द्रामा पनि पुर्याइदिने, अनि अब उठ उठ देखाउनको लागि फेरि जगाएको जस्तो पनि गर्ने खेलै हो यो, एक प्रकारको रमाइलो नाटक सुन्दर साथहरूलाई हाँसो गर्नको लागि गराउँदै हुनुहुन्छ।
क्यों जागे बिना हुक्मे।
क्यों जागे बिना हुक्मे, यथार्थमा त बिना हुक्मे, राज्यको आज्ञा बिना क्यों जागे? जाग्न कसरी सकिन्छ र निन्द्राबाट? संसारको निन्द्रा भए पो छुने बित्तिकै झस्याङ्ग बिउजिन्छ त। तर यो अज्ञानताको निन्द्रा, यो संसार मेरो, यो दुनियाँ नै मेरो हो, धन सम्पत्ति परिवार मान प्रतिष्ठा सबै मेरा हुन्, यसमा अल्झेर अज्ञानताको निन्द्रामा बसिसकेपछि त्यसबाट जाग्नलाई अत्यन्त कठिन छ।
हक इन विध हाँसी करत।
हक इनविध हाँसी करत, धामधनी राजी महाराज इनविध यस्तो प्रकारले हाँसो गराइरहनु भएको छ।
ए हाँसी फरामोसी।
ए हाँसी फरामोसीकी, फरामोसीको हाँसी हो यो। अज्ञानको आवरण पर्दामा, अज्ञानताको निन्द्रामा उठेको यो हाँस्य हो।
हाँसी बडो विलास।
होसी बडो विलास, अब यो निन्द्राबाट बिउजेपछि के हुनेछ त? बडो विलास, ठुलो आनन्द हुनेछ। एहे, कतातिर गइएको थियो, के के गरिएको थियो, कसलाई के भनिएको थियो, कति दिल दुखाइएको थियो, कति रुवाइएको थियो, कति रोइएको थियो, कति ताना तानेर खिचातानीमा अल्झेका थियौँ संसारमा बसुन्जेल। यो हाँसो जब जागृत भइसकेपछि, बुझेपछि अनि त्यहाँ चल्नेछ। ओहो, खुसीको माहौल, आनन्द माहौल अनि बल्ल देखिनेछ त्यहाँ।
जागे पीछे आनंद को।
जागे पछि आनन्दको, जागे पछि जागृत भइसकेपछि भित्रबाट बिउजेपछि बल्ल आनन्दको अनुभव हुनेछ। कस्तो भुमरीमा परेका रहेछौँ हामीहरू भनेर।
अंगना मावत हंस।
अङ्गन मावत हाँस, त्यो हाँसो अङ्गन मावत यो शरीरमा अटाउँदैन, त्यस्तो व्यापक रूपमा हाँसो लोटपोट गर्ने गरी हाँसो चल्नेछ।
अनेक सुख देने को।
अनेक सुख देनेको, हे सुन्दर साजी, धामधनीले यस्तो प्रकारले अनेक सुख परमधामको दिलाउनको लागि
साहेबे दई फरामोसी।
साहेबे दै फरामोसी, धामधनीले यस्तो प्रकारको निन्द्राको पर्दा हालिदिनु भएको हो। फरामोसी अर्थात् निन्द्राको पर्दा, अज्ञानताको पर्दा हालिदिनु भयो।
जगावते भी जागे नहीं।
जगावते भी जागे नहीं, जगाउन खोज्दा पनि धामधनी स्वयंले सद्गुरुको रूपमा यहाँ आएर जागृत गराउनको लागि बार बार प्रयास गर्दा पनि, कहिले रोएर कहिले रिसाउँदै अनेक उपाय गरेर जगाउन खोज्दा पनि जागृत हुन हामी सकेनौँ।
यही हाँसी बड़ी होसी।
यही हाँसी बढी होसी, यही हाँसी मेरा सुन्दर साजी, यही हाँसो परमधाममा जागृत भइसकेपछि ठुलो हाँसो चल्नेछ। यो सम्झेर
अनेक सुख दिए
अनेक सुख दिए अरसमे, परमधामको बिचमा त यस्ता अखण्ड अनेक प्रकारका सुख दिनुभएको छ धामधनीले, अखण्ड आनन्द।
सुख फरामोसी नहीं कब।
सुख फरामुसी नाहि कब, तर एक प्रकारको आनन्द चाहिँ हामीले पाउन सकेका थिएनौँ परमधाममा। त्यो के हो भने फरामोसी, त्यो त संसारमा मात्रै हुन्छ। त्यो चाहिँ अब अज्ञान रूपी आवरणमा निन्द्राबाट जुन बिउजेपछिको आनन्द हो त्यो चाहिँ परमधाममा हामीले पाएका थिएनौँ। यो संसारमा पठाएर झुठो खेल देखाएपछि मात्र हुने हो, त्यो चाहिँ हामीले पाउन सकेका थिएनौँ।
हंस हंस गिर गिर पड़सी।
हँस हँस गिर गिर पड्सी, अब त्यो अज्ञान रूपी पर्दाबाट अज्ञान रूपी आवरण हटिसकेपछि हँस हँस गिर गिर पड्सी, भुइँमा लोटपोट गरी गरिकन लडीबुडी गरी गरिकन हाँसो चल्नेछ। ओहो, त्यो पर्दामा अज्ञान रूपी आवरणले हामीलाई छोपेर कसरी चाहिँ अल्झाएको रहेछ संसारमा। यो धन सम्पत्तिभन्दा बाहेक देख्दै नदेख्ने, मान सम्मानभन्दा बाहेक देख्दै नदेख्ने, धन सम्पत्ति परिवारभन्दा बाहेक देख्दै नदेख्ने, लुछा चुडीमा लाग्ने कस्तो खालको नाटकमा हामी अल्झेछौँ भन्ने बल्ल बुझेपछि भुइँमा लोटपोट गरी गरिकन हाँसो चल्नेछ।
ए सुख ऐसा देखाया अब।
ए सुख ऐसा देखाया अब अहिले यतिखेर धामधनीले यस्तो प्रकारको यो संसारको झुठो खेलको आनन्द दिलाइदिनु भयो। छिन एक विरह नासके नासहे, छिन एक, एक क्षणको लागि पनि विरह नासहे, धामधनीसँगको विरह सहन गर्न नसक्ने ब्रह्मात्माहरू हेर्नुहोस् त, सयौं वर्षसम्म संसारमा आएर राज्यको याद बिना गुज्रिरहेको छ।
सो 100 बरस सहे क्यों कर।
सो 100 वर्ष सहे क्यों कर, राज्य महाराजसँगको विरह, बिछोडको विरह परमधाममा पलभरको लागि पनि सहन नसक्ने, तर संसारमा सौ सौ वर्षसम्म हामीलाई अत्तो पत्तो नभइकन हामी कहाँ अल्झेका छौँ।
फरामोसी इन हक की।
फरामोसी इन धनी कि धामधनी यस्ता राज्य महाराज हाम्रा आत्माको मालिकले हामीलाई फरामोसीको निन्द्रा, अज्ञानको आवरण पर्दा जस्तो हालिदिनु भयो।
कोई हाँसी न इन कदर।
कोही हाँसी न इन कदर, इन कदर भनेको यो बराबर, यो हाँसो बराबर कोही हाँसी न, अरू कुनै हाँसो हुनै सक्दैन। यस्तो प्रकारको हाँसो यसको बराबर अरू कुनैको तुलना गर्न सकिँदैन। फरामसीको अज्ञानताको निन्द्रामा लटपटिएर डुबेर बसेको याद गरेर जब हाँसो चल्दछ परमधाममा, त्यो बराबर केही हुनै सक्दैन।
ए सुख आनन्द फरामोशको।
ए सुख आनन्द फरामोसको, यो अज्ञानतामा अल्झेको जुन निन्द्रा छ, अज्ञानता छ, त्यसबाट ब्युँझिँदाको आनन्द छ।
कहो जाए न अलेखे।
कह्यो जाए न अलेखे, अलेखे छ, यो बेसुमार छ, लेख्न सकिँदैन, हिसाबमा आउँदैन, त्यस्तो असीमित आनन्द हुनेछ याद गरी गरिकन।
ए सुख जागे पीछे चाहे नहीं।
ए सुख जागे पछि चाहे नहीं, राज्यले यसरी त्यो आनन्दको अनुभव गराइदिनु भयो हामीलाई यहीँ संसारमा बसी बसिकन कि ए सुख जागे पछि चाहे नहीं, त्यो जागृत भइसकेपछि चाहिँ अब यो फेरि पनि फरामोसीको सुख अथवा अज्ञानताको आवरणमा अल्झिँदाखेरिको अवस्था चाहिएन मलाई भन्ने हुन्छ। त्यति बेला चाहिँ अब मलाई केही चाहिएन, मात्र आफ्नो घर परमधामभन्दा बाहेक के पनि रहेनछ, झुटो सुख चाहिएन भन्ने बोध हुँदै जान्छ।
सुख दिए फरामोसी जे।
सुख दिए फरामोसी जे, जुन फरामोसीको सुख दिनुभयो यति बेला अज्ञानतामा अल्झाएर निन्द्रा हालिदिएर जुन यसको आनन्द दिनुभयो त्यो अब हामीलाई बार बार चाहिँदैन। परमधामको दिव्य रसमा डुब्ने, अमृत रसमा मात्र डुब्ने, त्यो नै दिव्यता हो भन्ने बोध भइरहन्छ। सुख दिए फरामोसी जे, ए सुख आनन्द फरामोसको, कह्यो जाएन अलेखे, ए सुख जागे पछि चाहे नहीं, सुख दिए फरामोसी जे, सुख दिए फरामोसी जे। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।